बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, है तेरिका हतारमा गाजल लगाइन छेउ। इन्ट्रान्स दिँदा सारेगामा भन्ने नि आउँथेन मलाई। त्यस्तो मान्छेले सङ्गीत सिकेर एउटा चाहिँ यो लेभलमा आउनु सोच्नु भनेको मेरो लागि ठुलो सपना हो। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। उडुसले भनौँ न टोकेको चाहिँ बेडमा पनि सुत्थ्यो, भोकै त कति सुत्यो सुत्यो, स्टोभमा तेल हाल्ने पैसा पनि हुन्थेन। ए माया भन्नु अचम्मै रहेछ यो मन पनि, तिमीमा गएछ सोधौँ कसलाई। टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ।
नमस्कार ल सोफा फुल्ला जोजोलपा झोरले तसिधले बामस्ते सेवाहरू छ्याजलो प्रणाम जेदो तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुनटार खोचलेक बेसी हिमाल पहाड तराईबाट हेर्नु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हेर्नु भएको छ भने सबैलाई स्वागत गर्न चाहे इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा। तपाईँलाई यो बसाइहरू कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि हाम्रो आधिकारिक नम्बर 9841489835 मा फोन गर्नको लागि अनुरोध गर्दै सहयोग लिन र दिनको लागि पनि यही नम्बर तपाईँले प्रयोग गर्न सक्नुहुने जानकारी हामी गराइरहेका छौँ तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी समक्ष। पक्कै पनि तपाईँले माया गर्नुहुन्छ र यो कार्यक्रमलाई सेयर गर्नुहुन्छ भन्नेमा शर्मिला श्रेष्ठ विश्वस्त छु। यतिखेर सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हामीले अतिथिलाई निमन्त्रणा गरिसकेका छौँ। उहाँलाई स्वागत गर्नेतर्फ हामी लाग्छौँ। त्यसभन्दा अगाडि इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगै रहेको बेल आइकनलाई ठ्याक्क दबाउनु पनि नबिर्सनुहोला, किनभने तपाईँलाई नोटिफिकेसन आउनु पर्यो नि त के कार्यक्रम आयो भनेर, होइन? पक्कै पनि हाम्रो दिनमा 5वटा कार्यक्रम गइरहेका छन्, ती कार्यक्रमहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ अनि कस्तो लाग्छ त्यो पनि तपाईँले कमेन्टमा लेखी पठाउन सक्नुहुन्छ। पहिले पहिले जस्तो लामो पत्र लेख्नु पर्दैन है, सजिलो सिस्टम आइसकेको छ यो डिजिटल प्रविधिले गरेर। यो पनि मैले भन्दै भन्दै आजको बसाइमा भने हाम्रो माझमा निकै नै चर्चित गायक तथा सङ्गीतकार हुनुहुन्छ। उहाँको एउटै मात्र गीत म तपाईँलाई भन्न चाहन्छु, गाजल लगाइन छेउ। निकै मिठो मिठो गीत अनि गजलहरू उहाँले दिइरहनु भएको छ। आज उहाँको बारेमा धेरै मनका अन्तरङ्ग कुराकानी अनि उहाँको व्यक्तिगत जीवनको कुराकानी अनि सँगसँगै उहाँको कला यात्राको कुराकानी जोड्नेछौँ। आज हाम्रो माझमा हुनुहुन्छ गायक तथा सङ्गीतकार थानेश्वर गौतमज्यू। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम छु।
एउटा गीतबाटै सुरु गरौँ जस्तो लाग्यो।
तपाईँले गाजल लगाइन छौ भन्नुभयो, म गाजल लगाइन छौबाट सुरु गर्छु। सर्वप्रथम यो अत्यन्तै चर्चित कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण प्रिय दर्शक श्रोताहरूलाई नमन गर्न चाहन्छु। यति लोकप्रिय कार्यक्रममा आज इन्भाइट गर्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद शर्मिलाजी। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, है तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
बिर्सिएर हतारमा गाजल लगाइन छेउ, यो गीत त मलाई नै भने जस्तो लाग्यो अहिले भर्खरै, किनभने म पनि हतारमै थिएँ आज आउँदा आउँदा, होइन? यो एकदम एका बिहानै हुन्छ यो जुन अन्तर्वार्ताको सेसन चाहिँ तपाईँले बुझिरहनु भएको छ। कहिलेकाहीँ म मुख फुलाउँदै पनि आइरहेको हुन्छ, होइन? आज एकदमै अत्यन्त चर्चित गायक तथा सङ्गीतकार हाम्रो माझमा हुनुहुन्छ। उहाँले सबै खाले गीतहरू गाउनुहुन्छ। आज निकै मिठो मिठो गीतहरू, लोकप्रिय गीतहरू उहाँले सुनाउनुहुनेछ। उहाँको फेरि मलाई दमदार लाग्ने विषयवस्तु चाहिँ उहाँ गाउँदै बजाउँदै पनि खतराइ दिनुहुन्छ क्या, यति मनपर्छ कि म त उहाँको लास्टै ठुलो फ्यान। तपाईँ पनि त्यस्तै हुनुहुन्छ भने यो कार्यक्रमलाई फटाफट सेयर गर्नुहोला र विश्वव्यापी गर्नुहोला। अनि जसलाई चाहिँ थानेश्वर गौतमले यो गीत गाउनुभएको, ओ उहाँ पो हुनुहुन्छ भन्ने लाग्छ भने चाहिँ युट्युबमा गएर उहाँको बारेमा पनि सर्च गर्न सक्नुहुन्छ। र सँगसँगै इन्द्रेणी समाजको वेबसाइट रहेको छ www.indrenisamaj, visit गर्न पनि सक्नुहुन्छ भन्दै उहाँ समक्ष फेरि पनि हामी जान चाहन्छौँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि सङ्गीतमै बिहान उठेदेखि राति सुत्ने बेलासम्म खालि सङ्गीतै भनौँ न, निरन्तर सोचाइ, गाउने, कम्पोज, रेकर्डिङ, दिमागमै योभन्दा विकल्पहरू केही छैन।
यति मिठो आवाज ल्याउनको लागि कति घन्टा रियाज गर्नुपर्ने रहेछ?
यो रेगुलर नित्य कर्म जस्तै हो, आफूलाई फुर्सद भएको बेलामा गरिहाल्छु। यति समय भनेर त छैन, जस दिनमा आधा घन्टा, 1 घन्टा, 2 घन्टा कति सकिन्छ आफूले एउटा यसलाई टाइम दिँदा राम्रो हुन्छ।
कुन समय चाहिँ रियाजको लागि प्रभावकारी समय हो?
सबैभन्दा उत्तम भनेको बिहानको समय, बेलुका पनि गर्न सकिन्छ।
फेरि यो रागहरू त आफ्नो समय हुन्छ अरे, त्यो समयमा मात्र गर्दाखेरि त्यसले चाहिँ साधना सिद्ध हुन्छ भन्छन् नि, के भन्नुहुन्छ?
कुनै प्रातकालीन रागहरू हुन्छ बिहान गाउने हुन्छ, कुनै सन्ध्याकालीन हुन्छ साँझमा गाउने हुन्छ, कुनै दिवाकालीन हुन्छ दिउँसो गाउने, कुनै राग मध्यरातिमा गाउने हुन्छ। सङ्गीत भनेको के हो भने मान्छेको प्राकृतिकसँग संयोजन गरेर जोडेर बनाइएको रागहरू चाहिँ त्यो संयोजन गरेर हाम्रा विद्वानहरूलाई, पुराना विद्वानहरूले रागको समय किन विभाजन गर्नुभयो भन्दा जुन समयमा गाउँदा आनन्दमय देखिन्छ, सुनिन्छ, त्यो चाहिँ समय विभाजन भएको हो। कुनै राग बिहान गाउँदा अत्यन्तै राग बैरागी भैरव रागहरू बिहान गाउँदाखेरि दिनभरिको लागि ऊर्जा मिल्छ भने कुनै राग साँझमा गाउँदा अत्यन्तै, जस्तै यमन राग साँझमा गाउँदाखेरि त्यो साँझ भयो दीप जलाऊ मानौ, साँझमा दीप जलाएर गाउँदाखेरि त्यो साँझको बत्तीको चाहिँ उसमा गाउँदाखेरि कुनै रागहरू मजा आउँछ भने कुनै दिउँसो, प्रायः दिउँसोमा चाहिँ के छ भने हामी तनावमा हुन्छ, एग्रेसिभ हुन्छ, समय हो हल्ला हुन्छ। दिउँसोमा रियाजको समय त्यति वातावरण त्यति राम्रो मानिँदैन खास दिउँसोलाई, तर बिहान बेलुका चाहिँ अत्यन्तै आनन्द शान्त हुने भएको भएर बिहान बेलुकालाई अझ उत्तम मानिन्छ।
यो कुरा जो नयाँ कलाकार बन्नुको लागि आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै करोडौँ करोडौँ मूल्य तिरे पनि थाहा नपाएको कुरा तपाईँले अझ थानेश्वर गौतमज्यूबाट थाहा पाउनुभएको छ। Thank you so much, तपाईँले यो भनिदिनु भयो। कतिले त भन्न चाहनुहुन्न, म रियाज गर्छु जस्ट 2 घन्टा भन्नुहुन्छ, तपाईँले राम्रोसँग भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब यो कला यात्रामा कहाँबाट सुरु गर्नुभयो यो जान्न चाहन्छौँ हामी।
पहिला रेडियो बोकेर हिँड्थेँ, रेडियो मेरो लागि जनै जस्तो हुन्थ्यो, त्यो रेडियोले नै मलाई गायक बनायो। खास सबैभन्दा मेरो ठुलो लक्ष्य भनेको कलाकार बन्ने, गायक बन्ने र रेडियो नेपालमा मेरो एउटा गीत बजोस्, मेरो सपना थियो, त्यो सपना पुरा होस् म चाहन्थेँ। एसएलसी पश्चात मैले सङ्गीत विषय नै लिएर पढ्ने मेरो इच्छा थियो, त्यो इच्छा पनि मैले पुरा गरेँ। मैले गाउँबाट नै मेरो साङ्गीतिक यात्रा, मेरो गायन यात्रा आमाको काखसँगै, आमाले दिएका प्रेरणा, बुवाले दिएका प्रेरणासँगै, रेडियोसँगै मैले चाहिँ सङ्गीत यात्रा सुरु गरेँ र अहिले आएर भनौँ न सङ्गीतमा केही सिक्ने जान्ने मौका पाएको छु र अझ बुझ्दैछु सङ्गीत के हो।
औपचारिक रूपमा सङ्गीतमै लाग्नु भएको काठमाडौँ आएर कति वर्ष भयो?
57-58 साल भएपछि अहिले 17-18 वर्षभन्दा नि बढी भयो होला। मेरो स्नातकोत्तर सङ्गीत विषयमै गरेँ मैले।
तपाईँ 18 वर्षसम्म सङ्गीत सिकिरहेको छु, मैले स्नातकोत्तर गरेँ म्युजिकमै भनिरहँदाखेरि भर्खरै आएर भर्खरै यो भाइरल हुने जमाना आएको छ, यो विषयलाई कसरी लिनुहुन्छ?
अब भाइरललाई त मैले किन केही भन्न मिल्दैन भने यो दुनियाँमा भनिन्छ, शास्त्रमा सुनेअनुसार पृथ्वीमा 4 लाख प्रकारका मान्छेमा विभिन्न सोचका विभिन्न तहका मान्छे हुन्छ। कोही एकदमै उच्च सोचका मान्छे हुन्छन्, कोही निम्न सोचका मान्छे हुन्छन्। निम्न सोचको मान्छेहरूले के सोच्छ भने एकछिन क्षणिक प्राप्तिको लागि आफूलाई प्राथमिकता राखेर म तुरुन्तै चर्चामा हुँ, मैले मै खाउँ मै लाउँ, म नै चाहिँ सर्वेसर्वा भनेर सोच्छ भने जति गहन विषय हुँदै जान्छ, जति मान्छे गहिरिँदै जान्छ, आफूलाई कमजोर मान्दै जान्छ र यो ब्रह्माण्ड धेरै ठुलो रहेछ मभन्दा जस्तो लाग्छ। मैले सङ्गीत सिक्दै गएँ, सङ्गीतमा मलाई आफूलाई कमजोर पाउँदै जान थालेँ, किनभने सङ्गीतमा यति ब्रह्माण्ड छ, यति ज्ञान छ, सङ्गीतभित्र यति साधना छ, त्यो सङ्गीत कहिले सिकेर पनि साध्य लाग्दैन। त मैले थोरै प्राप्ति गर्ने हो, त्यो प्राप्तिमा मैले आनन्द लिँदा लिँदै म चाहिँ नि धेरै पर पुगिसकेको हुन्छु कि। अनि त्यो आनन्दको विषय र भाइरल हुने विषय फरक हो। म आनन्दका लागि सङ्गीत गाउँछु, सङ्गीत सिर्जना गर्छु। भाइरल भने त अरूलाई देखाउनुको लागि एकछिन गरिने विषय हो, त्यसलाई मैले धेरै उच्च प्राथमिकतामा राख्दिनँ। भाइरल अब कतिपय गीतहरू राम्रा गीतहरू भाइरल हुन सक्छन्, कतिपय नराम्रा गीतहरू पनि भाइरल हुन सक्छन्। राम्रो केला भन्ने नराम्रो केला भन्ने कुरा त हाम्रा श्रोता दर्शकहरू अलिकति बाठो हुनुपर्छ। त्यसले गर्दा सङ्गीत हामी जब नराम्रो सङ्गीत सुन्छौँ हाम्रो शरीरमा एकदमै नराम्रो असर पर्छ, हामी उत्तेजित हुन्छौँ, हाम्रो समाज विकासमा पनि असर पर्छ, हामी मानसिक रूपमा विचलित हुन्छौँ, हामी असभ्य बन्छौँ, हामी असंस्कारिक बन्छौँ। सभ्य सङ्गीत, मिठो सङ्गीत सुन्दै जान थाल्छौँ, हाम्रो बालबच्चाहरू राम्रो हुँदै जान थाल्छ, हाम्रो बच्चाहरूले राम्रो संस्कार सिक्छ, भोलि बिहानको लागि हाम्रो राम्रो सङ्गीत सिक्ने प्रेरणा मिल्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नलाई हामीले एउटा पहुँच पुर्याएर हामी जान सक्छौँ। हामी भाइरल भन्दै दगुर्दै गऱ्यौँ भने अब त्यो ज्ञान हुँदैन, बोक्रे ज्ञान मात्रै, हाम्रो खोक्रो मात्रै दौडिरहेको हुन्छ, त्यो गुदी रस भएन भने खान मजा आउँदैन, एक सौ चुसे फाल्यो होइन, केही मजा आउँदैन।
अहिले त गीतभन्दा पनि मान्छेलाई भाइरल गराउन धेरै मिडियाहरू लागिरहनु भएको हुन्छ, यो देखिरहनु भएको होला, के भन्नुहुन्छ?
धेरै ठाउँमा धेरै मिडिया धेरै मान्छेको प्रभुत्व भयो भने के हुन्छ भने तछाड मछाड हुन्छ नि त। जाने सबैको हातमा क्यामेरा छ, सबैको हातमा मोबाइल छ, कसलाई के विषयमा भाइरल हुने भन्ने नै लेखाजोखा छैन। जे गरेर पनि भाइरल भइदिने हाम्रो चलन छ नि त अहिले भनौँ न। त्यसलाई केले मापदण्ड गर्ने त, केले नाप्ने त? अब क्वालिटी भनेर कसरी मापन गर्ने? राम्रो क्वालिटीको होस् भन्ने भयो, नराम्रो नराम्रो भन्यो भने यहाँ बसी खानु हुँदैन, किनभने यहाँ चाहिँ अब ओहिरो लाग्छ कि सत्य बोल्ने जमाना अहिले हटिसक्यो। सत्य बोल्नु हुँदैन यहाँ। तिमीले राम्रो गर, राम्रो सिक, राम्रो गर भन्ने भने यहाँ गाली हुन्छ। त्यही चिजमा मान्छेले गरी खाछन् नि त। त्यही विषयलाई मान्छेले चाहिँ बदमासी गरेर खाइरहेछ भने त्यो बदमासहरूको एउटा ग्याङले बदमासलाई पछाडि पछि पोषण गर्छ नि त।
तर यसो गरेर सहँदै जाने हो भने त झन् सत्य कुरा त छिप्दै जान्छ। त्यसैले हामीले आँट गर्नुपर्छ, मैले यही भन्न चाहन्छु। यतिखेर भने एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
म सुनाउन चाहन्छु छुट्नलाई पो रहेछ क्यारे।
पछिल्लो समयको टिकटकमा धेरै हिट गीतका गायक हाम्रो माझमा हुनुहुन्छ। तपाईँले विचार गर्दै गर्नुहोला, उहाँ अहिले मात्र होइन, धेरै अगाडिदेखि हिट हो, तर उहाँलाई भाइरल भन्ने चाहिँ राम्रो लागेन।
भाइरल मलाई नराम्रो लागेको होइन, किनभने मैले नराम्रो मान्दैमा पनि यो दुनियाँ चेन्ज हुने होइन। मैले सत्य बोल्ने हो र मैले साधना गर्छु, सत्कर्म गर्छु, सोच्छु, मैले आफूलाई आनन्दको लागि गाउँछु। म थोरै भए पनि एउटा के सुनाउँछु, छुट्नलाई पो रहेछ क्यारे। अहिले हजुरहरूको अत्यन्तै प्रिय भनेको यो गीत हो। मेरो आवाज र शान्तिश्रीको आवाज, प्रभा बर्तौलाको शब्द। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
जुनसुकै गीत सहजै गाइदिनुहुन्छ। कतिले त लोकगीत गाउनेले आधुनिक गाउन सक्दैनन्, आधुनिक गाउनेले शास्त्रीय गाउन सक्दैनन् भन्नुहुन्छ। तपाईँ सबै खाले गीत गाइदिनुहुन्छ, के गर्नुपर्ने रहेछ यसको लागि?
खै अब मलाई आफैलाई थाहा छैन, मैले अब यो वरदान भनौँ, भगवानको कृपा, सबै श्रोता दर्शकहरूको माया। तपाईँले राम्रो गाउनुभयो, सबै खालको गीत गाउनुभयो भन्दा भन्दै मलाई हौस्याउनु भयो। मेरो एउटा खास सिकाइ पनि केही कुरा जोडिन्छ। मेरो चाहिँ लोकगीत त मैले जन्म भनौँ न एउटा बागलुङबाट माटोबाट म लोकगायक भइसकेको थिएँ, तर मैले साधना सिकेँ, सङ्गीत सिकेँ। सङ्गीत सिक्दैमा पनि फेरि कतिपय लवजहरू जाँदैन। मैले चाहिँ भनौँ न त्यो गर्न सक्छु जस्तो लाग्छ, केही चिजहरू न्याय गर्न सक्छु जस्तो लाग्छ, स्वीकार दिनुभएको छ।
महत्त्वपूर्ण प्रश्न तपाईँलाई सोध्नु मन लाग्यो। बागलुङे ठिटो लोकगीतसँगै लुटुपुटु हुँदै हुँदै तपाईँले त्यहाँका खोला खोलामा, जङ्गल जङ्गलमा, बारीका पाटा पाटामा, होइन, गरा गरामा तपाईँले लोकसङ्गीतसँग भिज्नु भएको छ, लुटीपुटी खेल्नु भएको छ। तपाईँ आधुनिक गीत सङ्गीतमा पनि त्यत्तिकै दक्ष हुनुहुन्छ, मलाई पनि थाहा छैन भनेर तपाईँले हाम्रो मुख बन्द गरिसक्नु भएको छ। कलाकार बनिरहँदाखेरि तपाईँको बुवा आमाले चाहिँ तिमी त लाहुर जानुपर्छ, कमाउनुपर्छ, लाहुरे बन्नुपर्छ, किन गीत सङ्गीतमा लाग्ने भन्ने कुरा गर्नु भएन?
म त बुवा आमाको एक्लो छोरा नितान्त, मेरा दाजुभाइ दिदीबहिनी कोही पनि छैन, सिर्फ एक्लै हो म। त संस्कृत शिक्षा पढाएर एउटा ज्योतिष शिक्षा पढोस्, पण्डित बनोस् अथवा चाहिँ नि केही गरोस् भनौँ न यहाँ त्यो भयो भने उहाँहरूको चाहना के भने नजिकै हुन्थ्यो, अनि टिचर बनोस् नजिकै गाउँमा स्कुलमा उहाँ चाहनुहुन्थ्यो। तर उहाँको इच्छालाई मैले पुरा गर्न किन सकिनँ भने मेरो लवज मेरो हरेक चिज सङ्गीतमा थियो। आमाले बुझ्नुहुन्थ्यो त्यो कुरा। बुवा चाहिँ बरु इन्डियामा हुनुहुन्थ्यो, आमासँग सङ्गीत हुँदाखेरि मेरो भाषा आमाले धेरै बुझ्नुहुन्थ्यो। बुवाले पनि मेरो इच्छालाई साथ दिनुभयो र म आज थानेश्वर गौतम हुन पाएँ। तर मेरो चाहिँ सङ्गीतको लगावलाई बुवा आमाले कहिले पनि रोकिदिनु भएन, किनभने एउटा छोराको लागि सबैभन्दा खुसी भनेको उसकै इच्छा र आकाङ्क्षामा अगाडि बढोस्। उहाँहरूको खुसी नै म नै थिएँ भने मैले चाहेको विषय उहाँहरूको लागि बेखुसी थिएन र मैले सङ्गीत रोजेँ र उहाँले साथ दिनुभयो। बुवा आमाको इच्छा चाहिँ केही नै गरोस्, गाउँ नजिक होस् भन्ने त चाहनुहुन्थ्यो।
पहिलो गीत रेकर्ड कहिले भयो यहाँको?
मेरो चाहिँ 58-59 भयो होला सायद। सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई कि त यमनलाई भन्ने।
तपाईँले त्यो पहिलो गीत रेकर्ड गरेपछि कसलाई सुनाउनु भयो फर्स्टमा?
पहिलो गीत चाहिँ हाम्रो रमेश अधिकारी दाईको शब्द हो, क्यासेटको जमाना थियो। त्यतिखेर रेकर्ड गर्नेका साथ बुवा बिरामी हुनुभयो, बुवाले सुन्नुभयो होला, आमालाई सुनाउन पाइनँ मैले, किनभने आमा म दगुर्दै जान चाहन्थेँ, मैले आमालाई सुनाउन चाहन्थेँ त्यो चिज। सबैभन्दा खुसी मैले आमालाई दगुर्दै खुसाउन चाहन्थेँ, तर बुवाले सुन्नुभयो। बुवा र आमा मेरो लागि भगवान्का रूप हुनुहुन्छ, किनभने आज म छु जसको कारण छु भने मेरो बुवा आमा हुनुहुन्छ। उहाँहरूलाई म एकदम सम्झिन्छु। आमा त मेरो सामु हुनुहुन्न अहिले, जुन आमालाई मैले देखाउन चाहन्थेँ मेरो चिज, तर बुवाले सुन्नुभयो मेरो।
तपाईँ बुवा आमा, महान बुवा आमा, हामी यतिखेर सलाम गर्न चाहन्छौँ। आमालाई सुनाउने सपना थियो तर सक्नु भएन। तर तपाईँले जहाँ हुनुहुन्छ वैकुण्ठबाट पक्कै पनि सुनिरहनु भएको छ, छोरालाई सधैँ आशीर्वाद दिइरहनु भएको छ। हामीले यो महसुस गरेका छौँ, किनभने उहाँको त्यो प्रतिभा अनुसार पनि हामीले त्यो महसुस गर्न सक्छौँ। यतिखेर भने पहिलो रेकर्ड भएको गीत सुन्न चाहन्छौँ हामी।
हे माया भन्नु अचम्मै रहेछ यो मन पनि, तिमीमा गएछ सोधौँ कसलाई, कि थाहा छ भगवानलाई कि त यो मनलाई, कि थाहा छ भगवानलाई कि त यो मनलाई।
निकै मिठो गीत, धेरै धेरै धन्यवाद छ। अनि अहिले चाहिँ काठमाडौँमा को को बस्नुहुन्छ?
श्रीमती, बच्चाहरू, बुवा मेरो गाउँमा हुनुहुन्छ, उहाँलाई सहरिया र मन पर्दैन
फेरि उहाँहरूलाई कस्तो हुन्छ भने साथी सङ्गी आफन्त इष्टमित्र सबै गाउँमा हुने भएकोले बुढाबुढीलाई चाहिँ गाउँमा सबै छन्, काठमाडौँ गएपछि कहाँ जाने, वल्लो कोठाबाट पल्लो कोठा चिन्दैनन् भन्ने हुन्छ होइन?
एकदम।
त्यही भएर बुवा आउनुभयो।
बुवा चाहिँ यताको इन्भाइरोमेन्टै मन पराउनुहुन्न, उहाँ गाउँमा हिँडेको मान्छे भनौँ न, डुलेको मान्छे, एउटा गाउँको रसिलो पसिलो खानेकुराहरू खाएको मान्छे।
बागलुङको मिठो पानी,
हजुर, बागलुङको मिठो पानी छ अत्यन्तै,
बागलुङको मिठो आलु,
त्यहाँको चाहिँ हरेक चिज अर्ग्यानिक छ, पानी नै यति मिठो छ कि हाम्रो त गाउँको त पानी खायो भने पनि भोक नै मर्छ।
बोली पनि यत्तिकै मिठो हुन्छ, हाँसो पनि यस्तै मिठो हुन्छ। विचार गर्दै गर्नुलाई हाम्रो माझमा थानेश्वर गौतम गायक तथा सङ्गीतकार हुनुहुन्छ। उहाँले निकै मिठो मिठो गीतहरू सुनाइरहनु भएको छ। सङ्घर्षका दिन कस्ता थिए तपाईँको?
एउटा झोला बोकेर एउटा केटो गाउँबाट निस्केको मान्छे जो सङ्गीतको लागि कलाकार हुन चाहन्छ, जसले सारा सपना कलाकारको लागि सोचेको छ, एउटा सङ्गीतको लागि सोचेको छ, त्यसलाई धेरै ठुलो चुनौती हुन्छ। हामी आर्थिक रूपमा भयङ्कर पैसा लिएर पैसा बोकेर सम्पन्न भएर लागेको होइन, अत्यन्तै आर्थिक अभावको बिचमा विभिन्न सामाजिक, अहिले चाहिँ अझ सङ्गीतको यति धेरै ठुलो माहौल छ। मैले तत्काल राम्रो गाउँछु भने तुरुन्तै प्रतिभालाई टिपेर जस्तै अहिले इन्द्रेणीले ल्याइदिनुहुन्छ, यस्तै कार्यक्रमहरू अरू विभिन्न कार्यक्रमहरू छ। त्यस्तो माहौल अहिलेका बच्चाहरूलाई छ नि एक प्रकारले। तर मैले सुरु गर्दा भनौँ न, हामीले सुरु गर्दा हामीभन्दा अग्रजले त कति दुःख पाउनु त्यो छँदै नै छ, सबैले आफूलाई हेर्ने त हो। हाम्रो चरणमा चाहिँ नि त्यो पनि थिएन, हाम्रो बाउ बाजे कोही पनि नगरेको कुरा, सङ्गीतमा कसैले गाउँमा केही पनि नदेखेको कुरा एक्कासी आएर सङ्गीतमा सारेगामा भन्ने नि थाहा थिएन, इन्ट्रान्स दिँदा सारेगामा भन्ने नि आउँथेन मलाई। त्यस्तो मान्छेले सङ्गीत सिकेर एउटा चाहिँ यो लेभलमा आउनु सोच्नु भनेको मेरो लागि ठुलो सपना हो। अब कति भोगियो भन्ने कुरा त त्यहाँ त त्यो साध्य नै लाग्दैन। त्यहाँभित्र एउटा केटोले कोटा खोजेर सबै म्यानेज गरेर पैसा जोगाएर सङ्गीत सिकेर पुसमाको जाडोमा थुरथुर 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 गर्दै ठुटे कमिज लगाएर चाहिँ सङ्गीत सिक्न गएको, अनि एक कप चिया खाँदा पनि सारा दुनियाँको ब्रह्माण्डकै सबै चिज प्राप्त भयो जस्तो लाग्ने। त्यस्तो बेला कैयौँ रात भोकै सुत्यो होला, कैयौँ रात सङ्गीतको लागि भनेर चाहिँ नि उडुसले भनौँ न टोकेको चाहिँ बेडमा पनि सुत्यो, भोकै त कति सुत्यो सुत्यो, स्टोभमा तेल हाल्ने पैसा पनि हुन्थेन। सङ्घर्ष त अहिले त अभिव्यक्ति गरेर चाहिँ एउटा प्रेरणा त बन्छ सबैलाई, पछि आउनेलाई। यो आफ्नो कथा भनेर खासै अर्थ त लाग्दैन, तर चाहिँ एउटा प्रेरणा चाहिँ बन्छ मान्छेलाई। तर त्यो बिचमा धेरै ठुलो अवरोधहरू आयो, विभिन्न अप्ठ्यारोहरू धेरै पार गरेर मलाई लाग्थ्यो भगवान्ले धेरै चेक गर्नुभयो मलाई, मलाई खार्न हो कि मलाई पीडा दिएको भन्ने जस्तो लाग्थ्यो, तर हो रहेछ।
यतिखेर अर्को एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
सबैजनाको प्यारो रोइला हो, म सुनाउँछु। हे स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिनी, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिनी, को छ कुरो बुझ्दिनी।
मायामा बिछोडेको कुरालाई पनि रमाइलो तरिकाले राख्न सक्नुहुने यस्ता हँसिला अनि रसिला गायक तथा सङ्गीतकार हाम्रो माझमा। भनिन्छ नि वनको काँडालाई तिखार्न पर्दैन, जान्ने छोराछोरीलाई सिकाउन पर्दैन भने जस्तै उहाँले मन्द मुस्कान दिइरहनुहुन्छ, कहिले रिसाउने बानी छैन उहाँको। तर एउटा कुरा के बुझ्नुपर्छ नयाँ आउने प्रतिभाले भने उहाँसँग म पनि सिक्दैछु यतिखेर है। उहाँले जुन सिकाइ हामीलाई सिकाउनु भयो यो अरबौँ अर्ब खर्च गरेर पनि प्राप्त गर्न सकिँदैन, किनभने निरन्तरता दिनुपर्छ। हामी कहिले थाक्नु हुँदैन, कहिले विचलित हुनु हुँदैन भन्ने कुराको एउटा उदाहरण हाम्रो साथमा थानेश्वर गौतमजी हुनुहुन्छ। निकै रमाइलो कुराकानी, सङ्घर्षका कुराकानी गऱ्यौँ। अहिले निकै गीतहरू भाइरल भइरहेका छन् उहाँको, टिकटकमा तपाईँले देखिरहनु भएको छ, सामाजिक सञ्जालमा देखिरहनु भएको छ। आजको यो दिनसम्म आउनुको लागि कम्ती सङ्घर्षले हुने रहेनछ, हामी यो पनि महसुस गरिरहेका छौँ भने अब भने हामी गीत सङ्गीतको विकृति र विसङ्गतितर्फ जान्छौँ। नेपाली गीत सङ्गीतमा निकै विकृति अनि विसङ्गति आए। गीत कुन मुडमा कता मोडिन्छ थाहा नहुने रहेछ। यो विकृति र विसङ्गति न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला?
यसलाई त अब यो बोलेर साध्य लाग्दैन, यो चाहिँ गरेर लाग्ने हो होइन। त्यसको लागि हामी आफै सचेत हुनुपर्छ। चाहिँ हामीले विभिन्न कुरा गर्छौँ, हाम्रो कल्चर ध्वस्त भयो, यस्तो भयो, उस्तो भयो भन्छौँ हामी। हामीले आफूले चाहेको चिज, आफूले चाहेको सङ्गीत के हो त, त्यो प्राप्त गरौँ, त्यो सुनौँ, त्यो सिकौँ, त्यो जानौँ। संस्कृतिमा यदि धनी छौँ हामी, त्यो हाम्रा सांस्कृतिक गीतहरूलाई हामी उठाउँ, उचालौँ। शास्त्रीय सङ्गीत सिकेको छैन भने सिकौँ, ज्ञान लिउँ। त्यसले शास्त्रीयता मात्रै सिकाउँदैन, एउटा ज्ञानको महासागर सिकाउँछ। त्यहाँ कसरी बोल्ने, कसरी हिँड्ने, कसरी उठ्ने, कसरी सुत्ने, कसरी गाउने भन्ने कुरा धेरै कुरा सिकाउँछ। जस्ट गाउन मात्रै सिकाउँदैन, एउटा असल संस्कार पनि सिकाउँछ, असल कलाकार हुनेमा गुण पनि सिकाउँछ त्यो चिजले। जब कलाकारले सिक्छ अनि एउटा संस्कार गर्छ नि, आफ्नो संस्कारभन्दा बाहिर जाँदै जाँदैन। हामी सिकिँदैन, अस्तव्यस्त हुन्छ, केही पनि थाहा हुँदैन नि त होइन। अब गाई भैँसीलाई केही थाहा छैन नि त, उसले के गर्ने, कहाँ गर्ने, कसा जाने, के गर्ने, खासै केही थाहा छैन नि त। हामी त सभ्य मानव हौँ। हामीले मानवले कस्तो सङ्गीत सुन्ने, कस्तो कुराहरू गर्ने भन्ने कुरा हामीले आफूले बुझ्ने हो, जान्ने हो। हामीले बेतालमा जस्ता सङ्गीत पनि सुनिदिने, जे पनि गरिदिने, प्रमोट गरिदिने भयो भने देशकै अस्तव्यस्त हुन्छ कि सङ्गीतले गर्दा। मान्छे छाडा हुन्छ, कसैले कसैलाई टेर्दैन, सङ्गीत पनि छाडा सुन्न थाल्छ, छाडा नाच्न पर्छ। भोलि हाम्रो बच्चाहरूले के सिक्ने? जहाँ चाहिँ सङ्गीतको सारेगम सा सिकेर साधना गरेर ओम भन्दाको जुन मजा, जुन शरीरमा भाइब्रेसन हुन्छ, जुन दिमागमा यति आनन्दित बनाउँछ, त्यो चिज सिकिएन भने त्यो चिज त हाम्रो बच्चाहरूलाई त्यसले त स्वास्थ्य पनि राम्रो बनाउँछ नि त होइन। त्यो नसिकेर एकदमै हामीले उरुन्ठाउला सङ्गीतहरू, जो सङ्गीत बिना रसका, बिना साधनाका सङ्गीतहरू सुन्ने हो भने हामीले शरीरलाई पनि असर गर्छ र देशै अस्तव्यस्त हुन्छ। एउटा अर्को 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 हुँदै जाँदै गर्दाखेरि देश नै तहस नहस हुन्छ कि। अनि कसैले कसैलाई नगन्ने, कसैले कसैलाई नमान्ने, तँ ठुलो कि म ठुलो भन्ने हुन्छ।
सबैलाई सबैप्रति तृष्णा आउँछ, त्यसैले सबै कुरामा सिक्न जरुरी छ। जब हामी आमाको काखबाट हजुर, तपाईँ, मुवा, बुवा, आमा, बुवा, दाई, भाइ, दिदी, बहिनी आउनुहोस्, जानुहोस्, खानुहोस् भन्न जान्दैनौँ नि, तब हामीले त्यहीँबाट संस्कार बिगारिरहेका हुन्छौँ भने चाहिँ सङ्गीतको संस्कार बिग्रियो भने पनि त्यस अस्तव्यस्त हुन्छ भनिरहनु भएको छ। पक्कै पनि यो कुरा मनन गर्न योग्य छ है। भन्दै भन्दै नयाँ के आउँदैछ यहाँको?
छुट्नलाई दुईको अत्यन्तै माग छ, त्यसले गर्दा छुट्नलाई दुई चाहिँ नि अहिले हामी तयारी गरिसकेका छौँ, रेकर्ड गरेका छौँ। अहिले हिजो मात्रै हामीले एउटा गीत भिडियो बनायौँ, एउटा तेजेन्द्र बहादुर हमालजीको राष्ट्रभक्ति गीत, जो उहाँ राष्ट्रभक्ति हुनुहुन्छ, सिम्पल सामान्य कपडामा उहाँले बोरामा कपडा ल्याएर मसँग राष्ट्रभक्तिको लागि गीत ल्याउनु भयो। छुट्नलाई गीतको प्रभावबाट उहाँ आउनुभयो। उहाँले म मरे पनि देशकै लागि मर्छु, देशका लागि केही गरौँ, विश्वमै शान्ति फैलियोस् भनेर उहाँले एउटा गीत रेकर्ड गर्नुभयो, मेरो आवाजमा रेकर्ड भएको छ। त्यो हामीले ए पहिले त देशकै लागि काम गरौँ, पहिले त देशकै लागि काम गरौँ, मरे पनि देशकै लागि मरौँ, सबैको माया पाइरहोस्, म मरेर गए पनि यो मेरो प्यारो देशमा सधैँभरि शान्ति छाइरहोस्, सधैँभरि शान्ति छाइरहोस्।
सुन्न चाहन्छु। हामी कार्यक्रमको निकै अन्त्यमा आएका छौँ। चोलीको तुना नसुनिकन बिदा हुने मन लागेन।
हजुर, यो टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, यो अलिकति गजलमा अलिकति रोमान्टिक गजल हो, श्रृङ्गारिक गजल भनिन्छ यसलाई। गजलमा पनि हामी डुएट गरेका छौँ दोहोरी गजलमा। हाम्रो यसमा मेरो र तृप्ति खड्का बहिनीको आवाज छ, छवि चालिसीको शब्द छ यसमा, म थोरै सुनाउँछु है। टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ।
निकै खुसी लाग्यो तपाईँसँग भेट भयो, कुराकानी भयो। हामी कार्यक्रमको निकै अन्त्यमा आएका छौँ। अन्तिम प्रश्न तपाईँको लागि, थानेश्वर गौतम गायक तथा सङ्गीतकार नभएको भए के बन्नुहुन्थ्यो?
म ज्योतिष विज्ञान पढ्थेँ, मलाई अत्यन्तै मन पर्थ्यो।
अल the best, अझ राम्रो होस् तपाईँको प्रगतिको कामना। हामी भाग 2 को प्रतीक्षामा छौँ, त्यो पनि सफलता होस्। सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै छुट्न चाहन्छौँ। जाँदा जाँदा अन्त्यमा केही भन्न चाहनुहुन्छ इन्द्रेणी समाज मार्फत?
अब यो इन्द्रेणी समाज यो अत्यन्तै लोकप्रिय कार्यक्रममा आउने मौका मिल्यो। सबैजनाले हेरिदिनु भएको छ, हेरिदिनु होला यो यति लोकप्रिय कार्यक्रम। र मेरो आवाज पनि भनौँ, मेरा केही साङ्गीतिक कुराहरू जसले म हजुरसँग पुगेको थिएन, पुग्ने मौका मिल्यो। चिन्नु उनीहरूले त मलाई चिन्नुहुन्थ्यो नै, पक्कै माया गर्नुहुन्थ्यो। तर जसले मलाई थानेश्वर गौतम को रहेछ त गीत सुन्नुभएको थिएन, एक सुन्नुभएको थियो, मान्छे नचिने नै हुनसक्छ। त्यसको लागि मेरो बारेमा अझ बुझ्नलाई युट्युबमा जानु होला, धेरै गीतहरू सङ्गीतहरू छ। यस्तै एउटा राम्रो राम्रो कार्यक्रमहरू आइराखुन् नेपाली सङ्गीतमा, नेपाली युट्युबमा, टेलिभिजनहरूमा इन्द्रेणी समाजको जस्तै कार्यक्रमहरू आइरहोस्। यहाँसम्म आउने मौका मिल्यो। मेरा गीत सङ्गीतहरूलाई अझ माया गरिदिनु होला भन्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। छुट्न चाहन्छु।
Thank you.
हस्, नमस्ते।
नमस्ते।
हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। यही भन्न चाहन्छौँ। व्यस्त समयको बावजुद पनि समय दिनुभयो। गायक तथा सङ्गीतकार, अत्यन्त मिठो स्वरका धनी, बजाउन त्यत्तिकै माहिर व्यक्तित्व, जसको बारेमा जति तारिफ गरे पनि कमै हुन्छ, थानेश्वर गौतमज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि क्यामेरामा साथ दिने अमित कणेललाई धेरै धेरै धन्यवाद दिँदै, सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै सम्झँदै, तपाईँ सम्पूर्णको आशीर्वाद लिँदै दिँदै म शर्मिला श्रेष्ठ अर्को बसाइसम्मको लागि ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता, जय इन्द्रेणी।